कथामा व्यक्त चरित्रलाई कृत्रिम हावभाव गरी सजीव प्रस्तुति दिनु पक्कै पनि सहज छैन। सेक्सपियरको कुरालाई आत्मसात गर्ने हो भने हरेक मान्छे आफैमा एक कलाकार हो। तसर्थ जो कोही कलाकार हुन सक्छ, तर अभिनेता हुन साधना र गम्भीर अध्ययन गर्न आवश्यक छ। यही अभिनयको हार्दिकतापूर्ण विधामा विगत 2 दशक यता यात्रारत अभिनेता कलाकार हुन् दीपक आचार्य। त्यसो त दीपक आचार्य आफ्नो पहिचान बनाउन विभिन्न विधाहरूमा छरिएका पनि पाउँछौं, जस्तो डकुमेन्ट्री, लघु चलचित्र, विज्ञापन, लेखन तथा निर्देशन आदि। अभिनय कलाकै कुरा गर्ने हो भने पनि उनी कहिले लघु चलचित्रमा देखिन्छन्, कहिले विभिन्न चलचित्रमा देखिन्छन् त कहिले विभिन्न धारावाहिक श्रृङ्खलाहरूमै पनि विभिन्न चरित्रका साथ देखिन्छन्। तर सबैभन्दा चर्चित र लोकप्रिय उनी अभिनीत चरित्र भनेको काकु नै हो। अर्थात् पहिले भद्रगोल र हाल सक्कीगोनी धारावाहिकमा रहेको महत्त्वपूर्ण चरित्र रक्षाका काकु, एकदुमेका बुबा अथवा चन्द्रमुखीका दाजु। उनी सक्कीगोनी धारावाहिकका श्रृङ्खला निर्देशकका रूपमा पनि रहेका छन्। धारावाहिकमा उल्लेखित जैसिडी गाउँको एक पाका अभिभावकका रूपमा देखिने काकुको यो नभइदिएर के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ भन्ने थेगो जनमानससम्म पनि चर्चित रहेको छ। सक्कीगोनी धारावाहिकमा काकुको भूमिका मार्फत उनले समाजका विभिन्न विकृति विसङ्गतिहरूमा प्रहार गर्दै सभ्य समाज निर्माणमा खेलेको भूमिका साँच्चै नै प्रशंसा गर्न लायक छ। आज हामी उनी काकु अर्थात् दीपक आचार्यको बारेमा केही पहेली खेल्नेछौँ। पूर्वी नेपालको धनकुटा जिल्लाको परेवादिन गाविस वडा नम्बर 5 र हालको छथर गाउँपालिका वडा नम्बर 6 मा आजभन्दा 4 दशक अघि जन्मिएका हुन् दीपक आचार्य। उनकी आमाको नाम गीता आचार्य हो भने बुबाको नाम बालकृष्ण आचार्य हो। बुबा बालकृष्ण आचार्यको 5 वर्ष अघि स्वर्गारोहण भइसकेको छ। 3 जना दिदी र 4 जना दाजुभाइ मध्ये उनी सबैभन्दा कान्छा सन्तान हुन्। उनी सानैदेखि चञ्चले स्वभावका थिए भने जीवनमा केही गर्छु भन्ने सकारात्मक सोचका पनि थिए। उनले स्थानीय भीमेश्वरी विद्यालयबाट प्रारम्भिक शिक्षा लिएका थिए भने 2050 सालमा सरस्वती माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका थिए। त्यसपछि उनी उच्च शिक्षाका लागि सुनसरीको धरान झरेका थिए। धरानमा महेन्द्र बहुमुखी क्याम्पसबाट बीएसम्मको अध्ययन गरेका उनले धरान क्याम्पस पढ्दा ताका विद्यार्थी राजनीतिमा पनि सक्रियतापूर्वक सहभागिता जनाएका थिए। उनी स्मरण गर्छन्, 40को दशकको अन्त्यतिर पोखरेली नाट्यकर्मीहरूको समूहले मोदनाथ प्रसिद्धद्वारा लिखित 5 रुपैयाँको तमसुक नामक नाटक धनकुटा सिन्धुवाको उनी पढेको स्कुलमा मञ्चन गरेका थिए। उक्त नाटकबाट अत्यन्तै प्रभावित भएका उनले गरिबी र बदला नाटक लेखेर आफैले निर्देशन गरेर आफैले खेलेका पनि थिए। यसरी लेखन, निर्देशन तथा अभिनयको यात्रा थालेका दीपक आचार्यले यहाँसम्म आइपुग्न सङ्घर्षका धेरै देउरालीहरू उक्लेका छन्। धरान पढ्दा ताका उनले भाउजू र पोखिएको सिन्दूर नामक उपन्यासको पाण्डुलिपि तयार पारिसकेका थिए। त्यसबेला उनी डिलीराम ओझाबाट प्रभावित भएर आख्यानका नागबेली कहानीहरूमा हराउन पुगेका थिए। ओझा उनले चिने जानेका व्यक्ति थिए जसका थुप्रै आख्यानका कृतिहरू प्रकाशित छन्। ओझाको एक आँसु दुई परेली नामक कृतिले उनलाई प्रभावित बनाएको थियो। उनी भन्छन्, मलाई लेख्नको लागि त्यही उपन्यासले प्रेरणा दिएको हो। उनी जीवनमा केही सकारात्मक काम गर्न चाहन्थे, जसको लागि उनी अवसरको खोजीमा थिए। एक दिन उनले त्यो बेलाका चर्चित कलाकार झापाका सन्तोष पोखरेललाई आफूले उपन्यास लेखेको बताए। उनलाई सन्तोष पोखरेलले काठमाडौँ गए प्रशस्तै अवसरहरू पाउन सकिन्छ, उपन्यासलाई प्रकाशन गर्न नभए उपन्यासमा आधारित भएर चलचित्र पनि बनाउन सकिन्छ भनेर सपनाको ताजमहल नै खडा गरिदिएका थिए। महत्वाकांक्षाका शाहजादी उनी काठमाडौँ गएर सपनाहरूलाई आकार दिन चाहन्थे। उनले आफू काठमाडौँ जान चाहेको कुरा घरमा सुनाए, तर परिवार उनको प्रस्तावमा सकारात्मक भएनन्। त्यसपछि उनी भागेर काठमाडौँ हानिए। यो विक्रम सम्वत 2055 सालतिरको कुरा हो। हुन त उनी त्योभन्दा पहिला पनि काठमाडौँ आफन्त कहाँ गएका थिए, तर उनलाई त्यो पटक भने आफन्त कहाँ गएर शरण लिन मन लागेन। थानकोट पुगेपछि उनलाई कहाँ उत्रने भन्ने चिन्ताले सतायो।
उनी गाडीको पछाडिको सिटमा बसेर रुन थाले। त्यसपछि गाडी बस पार्क पुगेर रोकियो। उनी बसबाट ओर्लिए। बसबाट ओर्लेर चाहबिल जाने गाडीमा चढे। चाहबिल जाने गाडीमा चढेका तर गाडीको खलासीले वसुन्धरा वसुन्धरा भनेको सुनेपछि वसुन्धरा भुसालको घर त्यतै कतै होला भन्ने ठानेर उनी अन्धाधुन्द वसुन्धरामा ओर्लिए। आफूसँग आमाको थैलीबाट झिकेर ल्याएको 1500 रुपैयाँ र केही निजी सपनाहरू थिए। काठमाडौँमा छत्रछाया प्रदान गर्ने कोही थिएन। बिरानो सहरमा उनलाई कहाँ जाने, के गर्ने चिन्ताले सतायो। मान्छेहरूको भिड त थियो, तर त्यस भिडमा चिनेकाहरू थिएनन्। भिडमाझ उनी नितान्त एक्ला थिए। उनले भिडहरूमाझ कतै भेटिन्छ कि भनेर चिनेका अनुहारहरूको खोजी गर्न थाले। उनी अपरिचित गल्लीहरूमा भौतारिन थाले। वास्तवमा उनलाई त्यस बेला चाहिँ अब साँचो अर्थमा जीवनको सङ्घर्ष सुरु भयो जस्तो लाग्यो। जब उनले गाउँका एकजना साथी बलदीप राईसँग भेट्टाए, त्यसपछि उनलाई खुट्टाहरूले हराएको बाटो अचानक भेट्टाए जस्तो लाग्यो। त कहाँ हिँडेको? बलदीपले छक्क पर्दै सोधेका थिए। काठमाडौँ सङ्घर्ष गर्न आएको, उनले बडो आत्मविश्वासका साथ भनेका थिए। उनलाई बलदीप राईले नै आफ्नो कोठामा बस्न आश्रय दिएका थिए। त्यसपछि काठमाडौँमा उनले थुप्रै महिना साँगुरो कोठामा बिताए। उनले काठमाडौँमा थुप्रै रातहरू भोकै बिताएका छन्। उनले साथी बलदीप राईको कोठामा बस्ने ठाउँसम्म त पाए, तर काठमाडौँ आउनु मात्रै उनको उद्देश्य थिएन। आँखामा फुल जस्तै फुलेको सुहाउँदिलो सपना थियो, जसलाई मूर्तता दिएर त्यो भिडहरू माझ आफ्नो बेग्लै पहिचान बनाउनु पनि थियो। तर तत्कालको परिस्थितिले गर्दा भोक र सपनाको चुनावमा भोकले जित्यो। तर उनी जीवनको लागि दौडने खरायो थिए, भोकको लागि मात्रै दौडने स्याल थिएनन्। त्यसैले अन्तत जीवनको दौडमा उनले बाजी मारे। उनी स्मरण गर्छन्, काठमाडौँ बसाईको प्रारम्भिक दिनहरूमा बाँच्नकै लागि गर्नु परेका सङ्घर्षहरू। नक्सालको भाटभटेनी सुपरमार्केट अगाडि एकजना गाउँले साथीको फलफुल पसल थियो। दीपक आचार्य वसुन्धरामा बस्थे। वसुन्धराबाट बिहान उठेर त्यो फलफुल पसलमा जान्थे। उक्त पसलमा रहेका चोट लागेका बिक्री नहुने फलफुलहरू खाएर आफ्नो भोक शान्त पारेर बेलुका सुत्न वसुन्धरा फर्कन्थे। सँगसँगै उनी कामको खोजीमा पनि थिए। उनले पहिलो काम पाए साइकलमा राखेर फ्रुटी बेच्ने। दोस्रो अलि सजिलो काम पाए घर घरमा गएर टोयलेट क्लिन गर्ने, केमिकल बेच्ने। काठमाडौँ बसाइको क्रममा 6 महिनापछि उनले सन्तोष पन्तको घर पत्ता लगाए। पन्तको उस बेला धारावाहिकहरूमा एक छत्र राज थियो। धेरै नयाँ अनुहारहरू उनको घरमा अवसर पाइने आशाले जान्थे। त्यसमध्ये दीपक आचार्य पनि एक थिए। तर लगातार 4 पटकसम्म धाएपछि मात्रै उनले अवसर पाए। हिजो आजका कुरामा एउटा छोटो भूमिकामा उनी देखिने भए। उनी सुनाउँछन्, एकपटक अवसर पाएपछि 3 हप्तासम्म पुनः अवसर माग्दै जान पाइँदैन थियो, किनभने उनी जस्तै कैयौं नव प्रतिभाहरूका लागि हिजो आजको कुरा कलाको पदार्पण गर्ने मञ्च थियो। आफूले आफैलाई टिभीमा हेर्दा कस्तो हुन्छ, कस्तो देखिन्छ होला भन्ने कल्पना सम्मेलन रोमान्टिक बनाउने उनी आफ्नै अनुहार टिभीमा हेर्न दिन गन्दै हिजो आजका कुरा पर्खिएर बसे। बडो उत्साहको साथ माथिल्लो तलामा बस्ने डेरावालको टिभीको सेट अघिल्तिर बसे। त्यतिखेर आफ्नै कोठामा टिभी राख्ने हैसियत नै कहाँ थियो र? आज म टिभीमा देखिन्छु भन्ने कुरा प्रायलाई सुनाएका थिए। त्यस बेलाको फुर्ती कहाँ कम थियो र? हिजो आजको धारावाहिक सुरु भयो। आफ्नो अनुहार कहिले आउँछ भनेर बसेको टिभीमा आफ्नो अनुहार आउँदा आउँदै गयो। बस यति हो उनको भूमिका। टिभीमा धित मरुन्जेल आफ्नो अनुहार हेर्ने धोको पुरा हुन पाएन। उनलाई यही धोकोले लामो समयसम्मै लखेटिरह्यो।
ऋतु बना।
एक दिन उनले कान्तिपुर समाचार पत्रमा जङ्गबहादुर टेली श्रृङ्खलाको लागि कलाकारको आवश्यकता भन्ने सूचना देखे। उनी पत्रिकामा दिएको बमोजिमको ठेगाना खोज्दै कार्यालय पुगे। उनी पहिलो व्यक्ति भएछन् यसरी विज्ञापन हेरेर आवेदन दिन जाने। पहिलो आवेदकलाई प्राथमिकता दिने योजना रहेछ विज्ञापनदाताहरूको। यो अनुरूप उनले उक्त कार्यालयमा सामान्य कर्मचारीको जागिर पनि पाए। मासिक 1500 कमाउँथे उनी उक्त जागिरबाट। उनले त्यही भेटेका हुन् अहिलेका चर्चित अभिनेता आर्यन सिंहदेल र अहिलेका चर्चित संगीतकार चेतन सापकोटालाई पनि। उनीहरू पनि आवेदन दिन आएका थिए।
विडम्बना नै मान्नुपर्छ, जंगबहादुर टेली चलचित्र बनाउने टिम बीच आपसी मतभेदका कारण टिम फुट्यो। उनी बीएस राणाको समूहमा नभई दिपेन्द्र पाठकको समूहमा रहे। उनको समूहले शाहवंश अर्को टेली चलचित्र बनाउने उद्देश्यसहित अर्कै कार्यालय स्थापना गरेर तयारीमा लागे। सम्पूर्ण तयारी पूरा भएको थियो, तर गोर्खाबाट लोकेसन हेरेर काठमाडौँ फर्किने क्रममा दिपेन्द्र पाठकको सडक दुर्घटनामा मृत्यु भयो। दिपेन्द्र पाठकलाई दीपक आचार्य श्रद्धापूर्वक आफ्ना गुरु मान्छन्।
रानी हौ मनकी।
जब महिनौको पर्खाइपछि जुर्दै गरेको अवसर गुम्यो, त्यसपछि उनी निराश भएर गाउँ फर्के। यो 2058 सालको कुरा हो। केही गर्छु भनेर काठमाडौँ गएका उनी निराश भएर हताश मनोबल लिएर गाउँ फर्के। तर उनलाई उनका साथी कुलबहादुर राईले निराश भएर बस्न दिएनन्। उनले बारम्बार तँभित्र केही छ, तँ सक्छस्, गर भनेर उत्साह थपिरहे र पुनः उनी त्यसै वर्षको असोजमा काठमाडौँ हानिए। तर यो पाल उनी केही गर्छु भन्ने दृढ प्रतिज्ञामा थिए। बुबासँग 1 लाख मागेर आफै भए पनि धारावाहिक बनाउने झन ठूलो महत्वाकांक्षाको साथ काठमाडौँ हानिए। उनीसँग तयार भएको श्रृङ्खलाको प्लट पनि थियो, तर भने जस्तो जुरिरहेको थिएन। उनी एकजना साथीसँग मिलेर नेपाल टेलिभिजनमा समय किनेर सिनेमा संगीत कार्यक्रम चलाउन थाले। उक्त साथीले भने जस्तो साथ नदिँदा उनी असफल भए। घरबाट ल्याएको पैसा त सकियो सकियो, उल्टै ऋण पनि लाग्यो। उनी भन्छन्, साथीले चुर्लुम्मै डुबाइदिनु भयो, शून्यमा मात्रै होइन माइनसमै आइपुगे। उनी गम्भीर हाँसो हाँस्दै अझ थप्छन्, चिने जानेका सबैसँग ऋण लिइसकेको थिएँ। त्यसमध्ये पनि बागबजारमा एकजना साथीसँग 1000 रुपैयाँ ऋण लिएको थिएँ। त्यो तिर्न नसकेर बागबजारको बाटै हिँड्न छोडिदिएको थिएँ। उनले त्यो बीचमा राष्ट्रिय नाचघरमा कृष्ण शाह यात्रीको एउटा नाटक खेल्ने अवसर प्राप्त गरेका थिए। तर 3 दिन रिहर्सल गरेपछि राष्ट्रिय नाचघरका विद्यार्थीलाई मात्र खेलाउने भनेर उनलाई उक्त नाटक खेल्नबाट वञ्चित गरियो। उनले पनि त्यसो हो भने म पनि राष्ट्रिय नाचघरको विद्यार्थी बन्छु भनेर भर्ना भए। उनले 6 महिना अभिनय पनि सिके। उनी सम्झन्छन्, राष्ट्रिय नाचघरमा अभिनय सिकिरहँदाका उनका मित्र ऋषिराम कटेल, उनी पनि त्यही अभिनय सिक्दै थिए। उनी सीताराम कटेलका दाजु हुन्। उनले नै दीपक आचार्य र सीताराम कटेल धुर्मुसको भेट गराएका थिए। सीताराम कटेलसँग भेट भएपछि मिलेर केही गरौं भन्ने कुरा आयो। सरसल्लाहको लागि सीताराम कटेलको कोठामा जाँदा त्यहाँ केदार घिमिरे पनि आएका थिए। दीपक आचार्यलाई सीताराम कटेलले मेरा साथी भनेर माग्ने बुढासँग परिचय गराइदिएका थिए। उनीहरूले मिलेर स्क्रिप्ट पनि लेखे, तर प्रोड्युसर पाएनन्। अन्ततः उनी देशमै केही गर्छु भन्ने भावना हुँदाहुँदै बाध्यताको गोरेटो डोहोरिएर मुगलान छिर्न बाध्य भए। यो 60को दशकको सुरुवातीतिरको प्रसङ्ग हो।
भएर फुल्नु।
उनी मुगलान छिरिसकेपछि यता धुर्मुस र माग्ने बुढाले उनकै प्लटमा आधारित रहेर मेरी बासै धारावाहिक सुरु गरे। उक्त धारावाहिकबाट उनीहरूले प्रशस्तै चर्चा पनि बटुले। उनी भने उता विदेशमा कुल्ली भएर दिनरात साहुको ऋण तिर्न काममा व्यस्त भए। नेपाल फर्किँदा धुर्मुस र माग्ने बुढाको चर्चा देखेर उनी दङ खाएका थिए। अहिले जस्तो प्रविधिको विकास नभइसकेको त्यस बेला विदेशमा नेपालको क्रियाकलाप सम्बन्धी उति साह्रो जानकारी पाइँदैन थियो। 6 वर्षे विदेश बसाइपछि पनि उनीमा कलाकारिता प्रतिको लगावमा कुनै पनि कमी आएको थिएन। उनले पुनः कलाकारितामै केही गर्ने उद्देश्यका साथ एक दिन माग्ने बुढालाई भेट्न गए। माग्ने बुढासँगको सम्पर्कपछि उनी मेरी बासैमा काम गर्ने भए। उनी माग्ने बुढासँग लेखनको सहकार्य गर्न लागे। दीपक आचार्यले 24-25 भाग मेरी बासै लेखे पनि सँगै उनले उक्त श्रृङ्खलामा दीपक मास्टरको भूमिका समेत निर्वाह गरेका थिए। उनको उक्त चरित्रले राम्रो चर्चा कमाएको थियो, तर उनको त्यसबारे कतै नामै आएन। उनलाई काम गर्ने जाँगर मर्दै गयो। उनी सम्झन्छन्, मेरी बासैमा भित्रभित्रै विवादले जरा गाडिसकेको रहेछ। उनले मेरी बासै छाडिदिए। त्यसपछि आफ्नै दाई CATN आचार्यसँगको सहकार्यमा उनले चलचित्र निर्माण गरे श्री 5 अम्बरे। उक्त चलचित्रलाई देशभरका हलहरूमा प्रदर्शन गरिएको थियो, तर उनले त्यो चलचित्र बनाउँदा उनको विराटनगरको घर बेच्नु परेको थियो।
उनले बच्चाहरूका लागि टेली श्रृङ्खला बनाउने उद्देश्यका साथ केदार घिमिरेको सल्लाह र लगानीमा बच्चाहरूको लागि हुने खालको टेली चलचित्र जुरेली निर्माण गरे। त्यसलाई टेलिभिजनबाट प्रसारण गर्ने कुरा थियो, तर प्रसारण भएन। 5 भाग जति लेखन र निर्देशन गरेपछि उक्त जुरेली पनि बनाउन छाडिदिए। त्यसपछि उनी सर्ट मुभी, डकुमेन्ट्री र चलचित्रहरूमा बढी काम गर्न थाले। उनले सरकारी विज्ञापनहरूमा पनि प्रशस्तै काम गरे। सर्ट मुभी र फिल्महरूमा काम गर्दै गरेको अवस्थामा 2072 सालको भूकम्पले पुरै माहौल नै परिवर्तन गरिदियो। भूकम्पले विचलित भएका जनताहरूको सेवामा लाग्ने भए सीताराम कटेल। त्यसपछि उनले दीपक आचार्यलाई अब मेरी बासै तपाईले हेरिदिनु पर्यो भनेर सहयोग मागे। दीपक आचार्य पुनः मेरी बासैमा जोडिन पुगे। त्यसपछि उनले मेरी बासै टेली चलचित्रमा लेखन, निर्देशन र अभिनयको काम गरे। उनले त्यसपटक बाङ्गे बाको चरित्रमा अभिनय गरे। पछि सीताराम कटेल उक्त मेरी बासैको सम्पूर्ण काम छोडेर पूर्ण रूपले समाज सेवामा लाग्ने भएपछि भने दीपक आचार्यले पनि मेरी बासै छोडिदिए।
फूल भएर फुल्नु,
मेरी बासै छाडेपछि उनी 6 महिना जति निष्क्रिय बसे। पछि अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिग्रीले उनलाई अब हामी सहकार्य गरौं भनेर औस्याए। बहाना थियो फनफनी नामक चलचित्रको स्क्रिप्ट लेखनको। उनीहरूले उक्त चलचित्रको लागि सँगै काम गरे। यो चलचित्रले पूर्णता भने पाउन सकेको छैन। यही चलचित्रको सहकार्यपछि जिग्री र पाँडेले नै उनलाई भद्रगोल श्रृङ्खलामा खेल्न प्रस्ताव गरे। चलचित्रमा सहकार्य गर्ने भने श्रृङ्खलामा किन नगर्ने भनेर उनीहरूले प्रस्ताव राखेका थिए। यसरी भद्रगोल श्रृङ्खलाको 140 भागबाट जोडिएका उनले भद्रगोल हुँदै सकिगोनीसम्म आइपुग्दा प्रशस्तै लोकप्रियता आर्जन गरिसकेका छन्। म्युजिक भिडियो, विज्ञापन, श्रृङ्खला र चलचित्रमा गरी उनले 100 भन्दा बढी प्रोजेक्टहरूमा निर्देशन, लेखन तथा अभिनय गरिसकेका छन्। हुन त दीपक आचार्य काँचको पर्दामा जति सक्रिय छन् त्यति नै सक्रिय रङ्गमञ्चमा पनि छन्। उनले पछिल्लो समय मुख्य भूमिकामा रहेर अभिनय गरेको नाटकले मञ्चनपछि प्रशस्तै चर्चा र प्रशंसा कमाएको थियो। कलाकारिताकै क्षेत्रबाट व्यावहारिक जीवन चलाइरहेका उनी श्रीमती सुषमा गुरागाईका साथै दुई छोराहरू यसदीप आचार्य र आर्यदीप आचार्य सहित काठमाडौँमै बस्दै आइरहेका छन्। भनिन्छ मानिसको मुख्य प्रवृत्ति नै असन्तोष हो, तर उनी आफ्नो जीवन र प्यासनप्रति सन्तुष्ट छन्। आर्थिक उपार्जनलाई जीवनको अन्तिम लक्ष्य र खुसीको स्रोत नमान्ने उनी आफूलाई असाध्यै भाग्यमानी ठान्छन्।
कलकलाउँछु छहारा।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले पहिला भद्रगोल र अहिले सकिगोनीका काकु अर्थात् दीपक आचार्यको बारेमा बायोग्राफी बनाएर प्रस्तुत गर्यौं। एकजना कला क्षेत्रमा अत्यन्तै समर्पित कलाकार जसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो सामग्री तयार गरेका थियौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। साथै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
बेहुली ऋतु राजकी तिमी बासन्ती।
शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।